PR Entertainment. Don't forget to like and subscribe.
लासा फाफुला नमस्कार यहाँहरू सबैजनालाई। म एकैछिन एकदम इमर्जेन्सी एउटा लाइभ लिएर आएको छु। त्यो के हो भन्दाखेरि अहिले भर्खरै मलाई एकजना भाइ हुनुहुन्छ जो चाहिँ के अरे नवीन जोशी केआई सिंह नेपाल भारतका प्रतिनिधि हुनुहुन्छ। उहाँले चाहिँ विशेष गरेर भारतमा पुगेका हराइएको हैन र त्यो सँगसँगै चेलीबेटी बेचबिखन को सम्बन्धमा एउटा रेस्क्यु टिम उहाँहरू चाहिँ एउटा विशेष गरेर भन्नुपर्दाखेरि बेचिएको चेली दलालहरूले भारतमा लगेर राखिएको ठाउँबाट उहाँहरूले एउटा सूचनाको आधारमा चाहिँ रेस्क्यु गर्ने काम गर्नुहुन्छ। हाम्रो नवीन जोशी केआई सिंह नेपाल भारतको प्रतिनिधि। यो केआई नेपाल भन्ने चाहिँ नेपालमा छ र उसको ब्रान्च चाहिँ भारतमा छ, जसमा चाहिँ उहाँ प्रतिनिधि भएर काम गर्नुहुन्छ नवीन जोशी भाइ। र उहाँहरूको 8 जना टिम छ र मैले पनि केही कामहरू सूचनाहरू उहाँ मार्फत लिने दिने कामहरू गर्छु। र जस्तै कि अस्ति भारतमा के अरे धेरै चेलीबेटीहरू रेस्क्यु गरेको थियो। त्यो रेस्क्यु गर्ने उसमा पनि म लगायत उहाँहरूको हाम्रो सरोजजी र उहाँहरूको टिमको मुख्य भूमिका छ। र आज उहाँले मलाई एउटा के अरे एकदमै के भन्छ नि, दिदी तपाईँले चाहिँ एउटा लाइभ गरिदिनु पर्यो, चाहिँ एकजना बाबु चाहिँ उसको नाम भन्न पनि नजान्ने, उसले नेपाल मात्रै घर कहाँ हो भन्दा नेपाल मात्रै भन्ने र उसको नाम पनि खुल्न नआएको हराएको बच्चा बाबु चाहिँ के अरे रेलवे स्टेसन, दिल्लीको रेलवे स्टेसनमा हिजो भेटाउनु भएको रहेछ। र उहाँले मलाई ट्याग पनि गरिदिनु भयो। ट्यागमा त्यति खासै प्रभावकारी देखिएन। त्यसैले गर्दाखेरि त्यो बाबुलाई को परिवारसम्म पुर्याइदिनको लागि यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु। हामीले अहिलेसम्म जे जति लाइभहरू गरेँ के अरे नानी बाबु हराइएको विषयलाई लिएर ती विषयहरू ती लाइभहरू आजसम्म सफल भएको छ। आशा छ यो नवीन भाइले भेटाउनु भएको के अरे बाबुलाई पनि यहाँहरूकै साथ सहयोगले उनको परिवारसम्म के अरे पुर्याइदिन यहाँहरूले सक्दो सहयोग गरिदिनुहुन्छ भनेर मैले अपेक्षा लिएको छु। अहिले चाहिँ उनी बालाश्रम, इन्डियाको बालाश्रममा उसमा लगेर चाहिँ एउटा संस्थामा लगेर जिम्मा दिएको छ उहाँहरूले। यो बाबु हो हराइएको बाबु, जसले आफ्नो नाम पनि भन्न एकदमै नसकिएको अवस्था छ र साथै उसले आफ्नो बाबा आमा कसैको नाम भन्न सक्दैन। एउटा हतासिएको अवस्था देखिरहेको छ उसको। हाम्रो नवीन भाइले भने जस्तो उहाँ यो बाबु चाहिँ एकदमै डराएको हताश भएको भनेर चाहिँ जानकारी दिनुभएको छ। यो बाबुको परिवारसम्म पुर्याइदिनु हुन एकदमै अनुरोध गर्न चाहन्छु। सामाजिक सञ्जालले विशेष गरी केही अहङ्कार बोक्ने व्यक्ति विशेषहरू हुनुहुन्छ। सामाजिक सञ्जालमा बसेर तपाईँले के चाहिँ गर्नुहुन्छ र व्यावहारिक रूपमा मैदानमा उत्रेर देखाउनुहोस् भनेर जुन एउटा तुच्छ, एउटा भनौँ न, म त त्यस्ता सोच बोक्नेहरूलाई तुच्छता सोच बोकेको व्यक्ति विशेषै भन्न चाहन्छु। सामाजिक सञ्जालबाट के गर्यो अथवा के गरेन भन्ने कुरा त सर यहाँहरूबाट प्रत्यक्ष के अरे आत्मसात गरिराख्नु भएको छ भनेपछि आज यो बच्चालाई, यो बाबुलाई भेटाउन उनको परिवार समक्ष पुर्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र आशा छ कसको बच्चा बाबु हराएको छ, यत्रो ठुलो बाबु हराएको छ होइन, इन्डियामा पुगेको छ, कहाँबाट पुग्यो, कसरी पुग्यो त्यो थाहा छैन। र सक्दो यहाँहरूले सेयर गरेर परिवारसम्म, नेपाल भनिरहेको छ, उसको घर कहाँ हो भन्दा नेपाल भन्दो रहेछ, के अरे नाम के हो भन्दा पनि नेपाल मात्रै भन्छ उसले, त्योभन्दा अरू केही पनि नभनिएको अवस्थाले गर्दाखेरि यहाँहरूको साथ सहयोगले यो बाबुको परिवारसम्म के अरे बाबुलाई भेटाइदिने हामी कोसिस के अरे हामीले कोसिस गर्नेछौँ र यहाँहरूले सक्दो सहयोग गरिदिनु हुनेछ भनेर मैले एकदमै अपेक्षा लिएको छु र आशा लिएको छु। विगतमा जसरी हामीले हराएको बच्चाहरूलाई चाहिँ परिवार समक्ष सम्पर्कमा ल्याएर चाहिँ एउटा के अरे मानवीय धर्म पुरा गरेका छौँ। यहाँहरूकै साथ सहयोगले मेरो एउटा लाइभबाट आएको जुन एउटा प्रतिनिधि पात्रहरू हुन्छन् ती प्रतिनिधि पात्रहरूलाई यहाँहरूले सम्बन्धित ठाउँमा पुर्याएर आजसम्म जे जति अभियानहरू सफल गरिदिनु भएको छ, बच्चाहरू हराइएको बच्चाहरूलाई भेटाउन हामीले सहयोग यहाँहरूले साथ सहयोग गरिदिनु भएको छ। त्यसै गरेर आज यो बाबुलाई पनि आफ्नो परिवार समक्ष भेटाइदिनु हुने छ भनेर मैले ठुलो अपेक्षा र भरोसा लिएको छु र विश्वास लिएको छु। यदि यहाँ कोही परिवार यो बच्चालाई चिन्ने, यो बाबुलाई चिन्ने व्यक्ति विशेष कोही हुनुहुन्छ भने नवीन भाइको नम्बर छ, म इन्डियाको नम्बर के अरे म यहाँहरूलाई दिन चाहन्छु। यो नम्बर टिप्नु होला राम्रोसँग। इन्डियाको नम्बर +919716293602। फेरि पनि म भन्न चाहन्छु, 91 91 97 16 29 36 02 02, 91 97 16 29 36 02। यो चाहिँ नवीन भाइको नम्बर रहेको छ। यो नम्बरमा सम्पर्क गरेर के अरे परिवार यदि सम्पर्कमा आएको खण्डमा चाहिँ यो नम्बरमा सम्पर्क गरेर चाहिँ के अरे परिवारलाई मिलन गराइदिनु र बाबु र परिवारसँग मिलन गराइदिनु हुन पनि एकदमै अनुरोध गर्न चाहन्छु। फेरि पनि त्यो बच्चा बाबुलाई म एकचोटि लाइभमा देखाउन चाहन्छु। यो बाबु रहेको छ। यहाँहरूले एकदमै प्रष्ट अनुहार हेर्नुहोला। यो बाबुलाई चिन्नुहुने हर कोहीले, जो कोहीले पनि उनको परिवार समक्ष यो कुरा पुर्याइदिनु होला। यो बाबु अहिले सुरक्षित स्थानमा संस्थालाई जिम्मा दिएको छ। यो बाबु अहिले सकुशल रहेको अवस्था छ। रेलवे स्टेसनमा हिजो दिल्लीको रेलवे स्टेसनमा हाम्रो नवीन भाइहरूको ग्रुपले भेटेको अवस्था रहेछ। उहाँहरूलाई यो बाबुलाई रेस्क्यु गरेर अहिले संस्थामा राखेको छ। यो बाबुलाई चिन्नुहुने जो कोही नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, छरछिमेकी हुनुहुन्छ होइन, अहिले त सामाजिक सञ्जालबाट हर एक सेकेन्डमा हामीले हर सब कुराहरू पत्ता लगाउन सकिन्छ। आशा छ यो बाबुलाई पनि हामीले के अरे भेटाउनलाई सक्दो सहयोग के अरे मिल्नेछ भनेर मैले अपेक्षा लिएको छु। नम्बर फेरि पनि म भन्न चाहन्छु र नम्बर यहाँहरूलाई मैले के अरे लाइभमै राखिदिन्छु विशेष गरेर। नम्बर यहाँ हेर्नुहोस् है, नम्बर चाहिँ यो छ। नम्बर राम्रोसँग टिप्नु होला। नवीन जोशी केआई नेपाल भारतको प्रतिनिधि भाइको चाहिँ नम्बर यो छ। यहाँहरूले टिपेर चाहिँ राखिदिनु होला भन्न चाहन्छु। र मेरो बलावट आइसक्यो, यस्तो छ मेरो काम है। र पनि यहाँहरूबाट मैले सक्दो आशा र भरोसा विश्वास लिएको छु कि यो अभियान यो बाबुलाई भेटाउन, परिवार समक्ष पुर्याउन, भेटाउनको लागि चाहिँ यहाँहरूले सक्दो सहयोग गरिदिनु हुन र के अरे सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र आशा छ यो बाबुले पनि आफ्नो परिवारसँग छिटो मिलन होस् भन्ने अपेक्षाका साथ यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र सक्दो सेयर गरिदिनु होला ग्रुपमा, पेजमा र साथै युट्युबहरूमा राखेर चाहिँ यो बाबुलाई छिटोभन्दा छिटो हामीले परिवारलाई भेटाउन सक्यौँ भनेर फेरि हामीले पुनः लाइभ गर्न सकौँ। र यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। अब कामै यस्तो छ, अब के गर्ने, विदेशको ठाउँमा विदेश सामाजिक सञ्जालमा के गर्यो भन्दाखेरि यस्तै गरेको हुन्छ है, के गर्ने, यस्तै छ प्रवासी जिन्दगी भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।